हनुमान चालिसा हनुमानजीले दिनुभएको एउटा उपहार हो, उहाँले गर्नुभएको प्रेम हो। त्यसकारणले हामीलाई हनुमान चालिसा दिनुभएको छ। हनुमान चालिसा दिनहुँ पढ्दा के फाइदा हुन्छ? आज फाइदाको विषयमा केही कुराहरू बताउने छु। हनुमान चालिसा 55 दिन पढेर हेर्नुहोस्, तपाईले स्वयं आफ्नो जीवन कसरी परिवर्तन बिस्तारै हुँदै गएको छ। तपाईको मनको प्रश्नलाई सोध्नुहोस्। हनुमान चालिसा शारीरिक कवच हो, शरीरको एउटा कवच हो। हनुमान चालिसा दिनहुँ पढ्नाले आफ्नो घर परिवार को र आफ्नो प्रोटेक्ट गर्नेछ। हनुमान चालिसा एउटा ढाल हो। हनुमान चालिसामा तागतदार शक्ति छ। हनुमान चालिसा भनेको तपाई र मलाई हनुमानजीले देखाएको अथाह प्रेम हो। त्यसकारणले तपाई र मलाई हनुमान चालिसा पढ्नलाई उत्प्रेरित गराउनु भएको छ। हनुमान चालिसा पढ्नाले कमजोर शरीरलाई तागत दिनेछ, टुटेको मनलाई जोडिदिनेछ, दुखी हृदयलाई सान्त्वना दिनेछ। हनुमान चालिसामा पावरफुल शक्ति छ। हनुमान चालिसा पढ्नाले शरीरमा मानव आँखाले देख्न नसकिने नकारात्मक नेगेटिभिटी पनि बिस्तारै हटेर जानेछ। हरेक दिन हनुमान चालिसा पढ्नाले अकालमा अल्प आयुमै जीवन गुमाउनु पर्ने छैन। एक्सिडेन्ट अनि दुर्घटना जस्तो गम्भीर समस्यामा पनि बाँच्न हामी सफल हुनेछौँ। शरीरको हर प्रकारको दुःख, परिवार प्रतिको कलह, व्यापार व्यवसायको नोक्सान र भूत प्रेतले दिने दुःख, कष्ट, बिमारी हटेर पनि जानेछ। हनुमानजी सङ्कट मोचन हुनुहुन्छ। हनुमानजी एकदमै तपाई हामी मानिसप्रतिको सङ्कट मोचन हुनुहुन्छ। हनुमानजीको भक्तले दिनौं हनुमान चालिसा पढ्नाले दशाहरू अथवा तपाई हामी प्रति भएको विभिन्न दशाहरू पनि हटेर जानेछ। हनुमान चालिसा धर्म अथवा हनुमान चालिसाले धर्म, अर्थ, मोक्ष, सद्बुद्धि, ज्ञान प्राप्त गराउनेछ। हनुमान चालिसा दिनौं पढ्दा हुने धर्म, हनुमानजीले दुःखमा साथ, बिरामीमा सहायता, एक्लै हुँदा साथी, निराशामा शान्ति, पापलाई क्षमा दिँदै, हातमा डोर्याउँदै, साथी बन्दै, हर पल हर क्षण मद्दतगार बन्दै र डोर्याउँदै हामीलाई लिएर जानुहुनेछ। अनन्त बाटोको यात्रामा जहाँ हामीलाई यात्राको क्रममा साथ दिँदै श्री हरि नारायणको उदाहरणीय भक्त भइकन अनि श्रीरामबाट आशीर्वाद प्राप्त हामीलाई हुनेछ। त्यहाँसम्म हामीलाई डोर्याउनु हुनेछ। हरेक परिस्थितिमा, हरेक यात्राहरूमा उहाँले नै डोर्याउनु हुनेछ। अनि काम, हामीले काम गर्छौँ, हामीलाई कामको अति आवश्यक छ। हामी जे काम गर्छौँ काम महत्त्वपूर्ण छ। हरेक काममा हरेक प्रकारको काम चाहे जेसुकै होस्, त्यस्तो कामहरूमा हनुमानजीले आशीर्वाद दिनुहुनेछ। हनुमानजीको पूजापाठ, भक्तिभाव, जप तप गर्नाले त्यस्तो व्यक्तिप्रति लगनशील भई काम गर्ने व्यक्तिलाई धन दौलतको राजा कुबेर र लक्ष्मी माता पनि प्रसन्न हुनुहुनेछ। हनुमानजीको पूजापाठ, हनुमानजीको भक्तिभाव गर्दाखेरि लक्ष्मी माता अनि त्यसपछि धन दौलतको, धन सम्पत्तिको अथवा धन दौलतको राजा कुबेर पनि प्रसन्न हुनुहुनेछ र आशीर्वाद प्राप्त गर्न सक्नेछ। दिनहुँ हनुमान चालिसा पढेर आफ्नो काम, व्यापार, व्यवसाय गर्नाले हामीले थुप्रै मात्रामा आशीर्वाद पाउनेछौँ। मोक्ष हामीलाई अति महत्त्वपूर्ण छ। कस्तो अवस्थामा हामीलाई मोक्ष अथवा हामीलाई त्यो मोक्षको आवश्यक पर्छ भन्दा हामी जन्मन्छौँ अनि जवान हुन्छौँ, अनि हामी एक दिन वृद्ध हुन्छौँ, बुढो हुन्छौँ अथवा वृद्ध हुन्छौँ। यो लामो यात्रामा जान अन्जानमा हामीले धेरै भूल त्रुटिहरू हुन जान्छ, गरेको हुन सक्छौँ। जान अन्जानमा कति कुरा जानेर कति कुरा नजानेर अन्जानमा पनि त्यस्तो कुराहरू हुन सक्छ। जीवनमा हामीले धर्म भन्दा पनि अधर्म धेरै गरेको पनि हुन सक्छ, त्यस्तो अवस्था पनि हुन्छ। अनि जीवनमा मैले केही गलत गरेको छैन भन्ने कहिलेकाहीँ आफूमा त्यस्तो लाग्न सक्छ, तर प्रभुको नजरमा हामी धेरै चुकिसकेका हुनेछौँ, हामीले धेरै धेरै भुल त्रुटिहरू गरिसकेका हुनेछौँ। जीवनको अन्तिम अवस्थामा जहाँ हामी जवान हुँदै हामी वृद्धामा पुग्छौँ, त्यसपछि हामी एकदमै त्यस्तो अवस्थामा हामीलाई त्यस्तो धेरै गलतहरू गरेको हुनसक्छ। अनि त्यसपछि जस्तो हामी जन्मन्छौँ, मृत्यु अवश्य छ, समयको रित कसैले पनि टाढेर टार्न सक्दैन। मृत्युपछि के हुन्छ अनि मृत्युपछि हाम्रो अवस्था कस्तो हुन्छ भन्ने हामीलाई लाग्न सक्छ। हाम्रो अवस्था मृत्युपछि के हुन्छ होला, कस्तो हुन्छ होला, मृत्यु अवश्य छ। त्यस्तो अवस्थामा पनि सम्पूर्ण कुराको स्वतन्त्र पाउन हामीले हनुमान चालिसा दिनहुँ पढ्यौँ भने हाम्रो मोक्ष हुनेछ, हाम्रो पापहरू हटाइदिनु हुनेछ। हामीले गरेको हरेक भुल त्रुटिलाई, जान अन्जानमा गरेको भुल त्रुटिहरूलाई पनि हनुमानजीले क्षमा गराइदिनु हुनेछ। हनुमानजी प्रभु श्रीरामको भक्त हुनुहुन्छ। अनि त्यसपछि प्रभु श्रीरामको सँगको उहाँबाट पाउने आशीर्वाद प्राप्त गर्नको लागि मध्यस्थकर्ता हुनुहुन्छ। हामीलाई डोर्याई, हामीलाई हरेक दुःख सुखमा साथ दिँदै प्रभु श्रीरामको आशीर्वाद पाउन योग्यको व्यक्ति हनुमानजीले बनाउनुहुन्छ। हनुमानजीले सिधै प्रभु श्रीरामको सेवा गर्नुहोस् अनि मात्रै मुक्ति पाउनुहुन्छ भनेर भन्नुभएको छैन। हनुमानजीले पहिला त्यो व्यक्ति, त्यो कमी कमजोरी भएको त्यस्तो व्यक्तिहरूलाई, विभिन्न समस्यामा परेको व्यक्तिहरूलाई पनि साथ, सान्त्वना र हरेक कुराको मद्दत गर्दै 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 लिएर जानुहुन्छ। अनि त्यसपछि हामीले बल्ल प्रभु श्रीरामबाट अनन्तसम्मको लागि चाहिँ अथवा हामीले त्यो माध्यमहरू, त्यो बाटोहरू हामीले भेटाउनेछौँ। त्यसमा हामीलाई प्रभु श्रीरामले क्षमा गर्नुहुनेछ। अनि त्यसपछि हामीले मोक्ष प्राप्त गर्नेछौँ। तुलसीदास भन्नुहुन्छ, तुलसीदासले सुरुमा हनुमान चालिसाको फर्स्ट पेजमै, फर्स्ट अनुच्छेदमै अथवा फर्स्टमै भन्नुभएको छ, श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनौ रघुवर विमल जसु जो दया फलचारी, बुद्धिहीन तनु जानिके सुमेरु पवन कुमार, बलबुद्धि विद्या देहु मोहि हरौ कलेश विकार। हनुमान चालिसा पढ्दाखेरि हामीले आफ्नो स्वर, लय सम्पूर्ण मिलाएर पनि पढ्न सक्छौँ, अथवा हामीले पहिलोमा मैले एउटा उदाहरण दिएको छु। जस्तो हामीले अघि त्यसरी पढ्यौँ भने जस्तो अब हामीले यसरी नै पढ्न सक्छौँ। श्री गुरु चरण सरोज रजन निज मन मकुर सुधारी, भरनौ रघुवर विमल जसु जो दया फलचारी, बुद्धिहीन तनु जानिके सुमेरु पवन कुमार, बलबुद्धि विद्या देऊ मै हरौ कलेश विकार। यसरी नै पढ्न सक्छ। अथवा श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, भरनौ रघुवर विमल जसु जो दया फलचारी, बुद्धिहीन तनु जानिके सुमेरु पवन कुमार, बलबुद्धि विद्या देऊ मै हरौ कलेश विकार। यही भागमा तपाईले हेर्नुभयो भने के भेट्नुहुन्छ त भन्दा हनुमानजीलाई हामीले माग्नु पर्ने कुराहरू हनुमान चालिसामै बताएको छ। बल, बुद्धि, विद्या अनि त्यसपछि देऊ मोही हरौ कलेश विकार। मलाई बल दिनुहोस्, मलाई बुद्धि दिनुहोस्, मलाई विद्या दिनुहोस् र मेरो हरेक प्रकारको यो कलेशहरू हटाइदिनुहोस्, मेरो मोक्ष गरिदिनुहोस् भनेर यहीँनिर भनेको छ।
बल दिनुहोस्, बुद्धि दिनुहोस्, विद्या दिनुहोस्। बल बुद्धि, बल अलग फरकै भयो, बुद्धि फरकै भयो, विद्या फरकै भयो। अनि त्यसपछि मलाई दिनुहोस्, मेरो हर प्रकारको पापहरूलाई क्षमा गरिदिनुहोस्, कलेशहरू हटाइदिनुहोस्, दोषहरू हटाइदिनुहोस् भनेर हनुमान चालिसामा बताएको छ। हनुमान चालिसा दिनौँ पढ्दा बुद्धिको विकास हुनेछ। हामी जतिसुकै चाहे बुद्धि मानिस भए पनि, बुद्धिमानी, असाध्यै बुद्धिमानी, वरपरको मान्छेले यो मान्छे त एकदमै बुद्धिमानी छ भन्छन् नि, तर त्यो बुद्धिमानी हुनको लागि हामीलाई बुद्धिको आवश्यक पर्छ। त्यो बुद्धि हामीले कहाँबाट पाउँछौँ भन्दाखेरि दिनौँ हनुमान चालिसा पढ्नाले हाम्रो बुद्धिको विकास हुनेछ। अनि बुद्धिमानी भए पनि, यदि हामी बुद्धिमानी छौँ तर बुद्धिमानी भए पनि कहिलेकाहीँ हामीलाई बुद्धिको खाँचो पर्छ। हामीले कहिलेकाहीँ चाहे सानो होस् या ठुलो निर्णय गर्नुपर्दा हामीलाई बुद्धिको आवश्यक पर्छ। यदि हामीले सही निर्णय गर्न बुद्धि प्रयोग गर्न सकेनौँ भने त्यो कुराले हामीलाई ठुलो क्षति पुर्याउँछ। हाम्रो बुद्धि प्रयोग गर्न नसक्नाले, सही तरिकाले निर्णय गर्न नसक्नाले हाम्रो ठुलो क्षति हुन पुग्छ, नोक्सान हुन्छ। हाम्रो आँखाको अगाडि भइराखेको कुरालाई सकेको बुद्धि र समझले अनि समझशक्ति लगाएर काम गर्न त सकौँला, तर हाम्रो आँखाको अगाडि तर अहिले तत्काल भएको कुरालाई त हामीले त्यो गर्न सकौँला, तर महत्त्वपूर्ण कुरा भूत भविष्य वर्तमानमा के हुन्छ, भविष्यमा के हुन्छ, अब एकछिनपछि के हुन्छ, के गर्दाखेरि चाहिँ सबै राम्रो होला भन्ने हामीलाई त्यस्तो कुराको हामीसँग त्यो बुद्धि हुँदैन। त्यसो भएदेखि त्यस्तो बुद्धि कसँग हुन्छ त भन्दा त्यसको लागि अहिले नै के हुन्छ हामीले केही कुरा थाहा छैन, तर भविष्यको लागि के गर्नुपर्ने हो भनेर हनुमानजीलाई थाहा छ। हामी आजको दिनमा त आफूले सकेको गरेको छौँ, तर कुनै कुनै कुराहरूको निर्णय गर्नुपर्दा, अब जीवन भविष्यको रेखा गर्नु पर्दाखेरि त्यो हामीलाई भोलि के बोल्नुपर्छ, कुन व्यक्तिसँग कसरी कुरा गर्नुपर्छ, त्यस्तो हामीसँग बुद्धि छैन। तर हनुमानजीलाई थाहा छ। उहाँले त्यो बुद्धि प्रयोग गर्नको लागि ठिक समयमा ठिक बुद्धि प्रयोग गर्नको लागि उहाँले नै हाम्रो बुद्धिलाई विकास गरिदिनुहुनेछ। अनि ज्ञान, तपाईँ हामीलाई एउटा बुद्धि भयो, एउटा ज्ञान भयो। बुद्धि भनेको के गरिने हो, ज्ञान भनेको, बुद्धि भनेको हामीले के गर्दाखेरि चाहिँ सही हुन्छ भन्ने कुरा हो। ज्ञान भनेको चाहिँ हामीले जान्ने, सिक्ने, अनि त्यसपछि कुनै पनि कामको होस् चाहे कुनै पनि शिक्षाको विकास गर्नु चाहिँ हाम्रो ज्ञान हो। अथवा गुरुहरूले सिकाएको कुराहरू ध्यानमा राख्नु, स्कुल कलेजमा जाँदाखेरि टिचरहरूले पढाएको कुराहरू मस्तिष्कमा राख्नु, अनि त्यो कण्ठस्थ गर्नु, दिमागमा रहनु, अनि त्यो चाहिँ ज्ञान हो। यदि हामीमा ट्यालेन्ट छौँ, सबै कुरामा सफलता गर्न सकौँला, तर हामीले अहिले भनेको कुरा अहिले बिर्सन्छौँ भने, त्यो ज्ञानको कुरा बिर्सिन्छौँ भने हामीले भविष्यमा केही पनि गर्न सक्दैनौँ। त्यसै कारणले हाम्रो लागि ज्ञानको पनि आवश्यक पर्छ। ज्ञान वा विद्या एउटै हो, ज्ञान र विद्या भन्ने एउटै हो। हामी पढ्छौँ वा हामीले केही सिक्दछौँ, ज्ञान लिन्छौँ, अथवा बुद्धिजीवीले दिएको अर्ती उपदेश पनि उपदेश जस्तो कुराहरू हाम्रो मस्तिष्कमा रहँदैन, बिर्सिहाल्छौँ, कण्ठस्थ हुँदैन भने पनि हामी के गर्नुपर्नेछ, हार खानु हुँदैन। त्यस्तो बेलामा हामीले हनुमान चालिसा पढ्ने तालिका बनाउनु पर्छ। अनि हामीले हाम्रो छोराछोरी, सानो सानो नानी केटाकेटी छोराछोरीहरू सँगै एकसाथमा बसेर, एकसाथमा रहेर, एकै साथमा बसेर हामीले बिहानको ब्रेकफास्ट गर्नु अगाडि, छोराछोरीहरू स्कुल जानु अगाडि, अब छोराछोरीलाई खाना खुवाउनु भन्दा अगाडि एकै ठाउँमा बसेर हामीले हनुमान चालिसा पढ्न सक्छौँ, हनुमान चालिसाको विषयमा डिस्कसन गर्न सक्छौँ। अनि आज बिहान गएर बिहान हनुमान चालिसा पढेर जाँदाखेरिको दिनभरिको कुराहरूमा कस्तो कस्तो कुराहरूसँग चाहिँ हामीले फेस गर्न सक्यौँ भन्ने कुरा पनि हामीले त्यस्तो परिवारसँगै बसेर डिस्कसन गर्न सक्छौँ। हामीले मठ मन्दिरमै बसेर, पूजा मन्दिरमै बसेर मात्रै हनुमान चालिसा पढ्नुपर्छ भन्ने छैन। तपाईँले हर परिवारको साथमा बसेर अनि साथसँगै पालै पालोसँग तपाईँले हनुमान चालिसा पढ्न सक्नुहुनेछ। त्यो हनुमान चालिसा पढ्नु भनेको बुबाले पढेर छोराछोरीको लागि हुने होइन, अनि श्रीमानले पढेर श्रीमतीको लागि हुने होइन। खुद हनुमान चालिसा भनेको चाहिँ जसले हनुमान चालिसा पढ्छ। त्यसकारणले तपाईको चाहे तपाईँ आमा बुवाले पढेर मात्रै हुँदैन, छोराछोरीलाई पनि हनुमान चालिसा पढ्न लगाउने एउटा आदत बनाउनु पर्छ। अनि त्यसपछि हाम्रो हरेक कुराको विकासहरू हुनेछ, बल बुद्धि हरेक कुराको विकासहरू हुनेछ। हनुमानजी अति बुद्धिजीवी हुनुहुन्छ, बुद्धिशाली हुनुहुन्छ अनि स्वयं हनुमानजी नै शिव शङ्कर हुनुहुन्छ। त्यसकारणले उहाँसँग बुद्धिको अथाह ज्ञान छ। हामीले यसो गर्यौं भने हामीले हनुमान चालिसा पढ्ने तालिका बनाउनु पर्छ। अनि तपाई स्वयं आफैले 55 दिनसम्म नछुटाइकन हनुमान चालिसा पढेर हेर्नुहोस्। अनि त्यसपछि तपाईको कतिको परिवर्तन भयो आफैलाई प्रश्न सोध्नुहोस्, मेरो जीवनमा के के परिवर्तन हुँदैछ, मेरो बुद्धि विवेक कस्तो कस्तो कुराहरूमा विकास भइराखेको छ भन्ने कुराको प्रश्न आफैले गर्न सक्नुहुनेछ। जय श्री राम, जय हनुमान। हनुमानजीबाट आशीर्वाद प्राप्त गरिराखौँ। जय श्री राम।